नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पवन गोल्यानले नेपालको निर्यातजन्य उद्योगका लागि सरकारले श्रमिकलाई तालिमको व्यवस्था गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको कार्यक्रममा उनले नेपालको गार्मेन्ट तथा निर्यातजन्य उद्योगहरूमा भारत तथा अन्य देशबाट श्रमिक ल्याएर उद्योग चलाउनु परेकाले नेपाली उद्योगमा नेपाली श्रमिकलाई स्वरोजगार बनाउनु श्रमिकलाई तालिमको आवश्यकता भएको बताएका हुन्। सरकारले गार्मेन्ट सम्बन्धी तालिमको राज्यले व्यवस्था गरेमा उद्योगहरूलाई नेपाली श्रमिक सस्तो र दिगो हुने अध्यक्ष गोल्यानको भनाइ छ। सरकारले निर्यातजन्य वस्तुमा निर्यात गर्दा अनुदानको व्यवस्था गर्नुपर्ने भन्दै अध्यक्ष गोल्यानले सरकारी अनुदान बिना अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न गाह्रो हुने बताए। उनले नेपालका साना निर्यात उद्योगहरूले निर्यात गर्न नसक्ने भएकाले सरकारले निर्यात हाउस स्थापना गर्नुपर्ने आवश्यकता रहेको बताए।
ट्रेनिङको गराउनु पर्ने चाहिँ एकदमै आवश्यक छ। हामीले चाहिँ अरू छिमेकी मुल्कहरूबाट ल्याएर लेबरभन्दा पनि नेपाली लेबरलाई काम दिनु पर्यो र नेपाली लेबरलाई हामीले दियो भने त्यो दिगो पनि हुन्छ, सस्तो पनि हुन्छ, हाम्रो इनपुट कस्ट पनि घट्छ त्यसमा। त्यसको लागि चाहिँ लेबर ट्रेनिङ चाहिँ एउटा राज्यले यो गार्मेन्ट इन्डस्ट्रीको लागि नै भए पनि कमसेकम गार्मेन्टको लागि चलाइदियो भने पनि हुन्छ, एउटा कुरा मैले यो राखेँ। अर्को सबभन्दा ठुलो, अब हामी ल्यान्डलक कन्ट्री छौँ, यो कुरा हामीले कतिचोटि भन्ने, यो अहिले हाम्रो समस्या भनेको एक्सपोर्टको सबभन्दा ठुलो समस्या नै एयर फ्रेटको कुरा छ। किनभने बाई सी पठाउँदा अहिलेको जुन हिसाबको सी फ्रेटहरू छ त्यसले चाहिँ हामी कहिले पनि कम्पिटेटिभ हुन सक्दैनौँ।
त्यस्तै अध्यक्ष गोल्यानले नेपालमा पाइने मौलिक वस्तुहरू उत्पादनका लागि आवश्यक नीतिगत व्यवस्था गर्नुपर्ने बताएका छन्। उनले नेपालका निर्यातजन्य उद्योगहरूले पनि मौलिक उत्पादनलाई जोड दिन आग्रह गरे। नेपालको गार्मेन्ट उद्योगले मात्र नेपालमा 2 लाख मानिसलाई रोजगारी र 5000 नयाँ उद्योग स्थापना गर्न सकिने, तर सरकारले नीतिगत व्यवस्था गर्नुपर्ने अध्यक्ष गोल्यानले बताए। नेपालमा 6 खर्बको कपडा खपत हुने भए पनि 1 खर्ब नेपाली उत्पादन रहेको र बाँकी चोर बाटो मार्फत आउने गरेको उनले बताए।
हाई अल्टिच्युडमा भएको कटन जुन अर्ग्यानिक कटन हो त्यसलाई चाहिँ हामीले अलग्गै प्रोसेस गरेर एक्सपोर्ट गर्न सक्छौँ, त्यसको लागि नीति चाहिएको छ। त्यस्तै हाम्रो अर्को ठुलो उत्पादन चाहिँ अल्लोको पनि छ। अल्लो र त्यसको उत्पादनलाई चाहिँ हामीले बजारीकरण गर्न सक्यो, गार्मेन्टबाट बनाएर चाहिँ एक्सपोर्ट गर्न सक्यो भने त्यो हाम्रो मौलिक उत्पादन हो, त्यसको पहिचानै अलग किसिमको हुन्छ। त्यो अहिले चाहिँ केही कुराहरू हुन सुरु भइसकेका छन्। धागो पहिला उपलब्ध थिएन, अब धागो उपलब्ध हुन सुरु भइसकेको छ। र त्यसले गर्दाखेरि मैले गार्मेन्टका साथीहरूलाई र अरू साथीहरूलाई पनि रिक्वेस्ट के गर्न चाहन्छु भने त्यसको हामीले केही मौलिकता दिनु पर्यो। एउटा चाहिँ हाम्रो ढाकाको पनि छ।
त्यस्तै पूर्व वाणिज्य सचिव चन्द्र घिमिरेले नेपालमा पछिल्लो समय व्यापार घाटा बढ्दै गएकाले मुलुक आर्थिक सङ्कटतर्फ गएको बताए। उनले मन्त्रालयको सचिवले व्यापार घाटाको विषयमा बोल्दा विगतमा सरकारले लुकाउने गरेको बताए। पछिल्लो समय सरकार आफै निर्यातमा भन्दा पनि आयातमा बढी जोड दिएकाले अहिले समस्या आएको उनको भनाइ छ। सरकार आफै निर्यात भन्दा पनि आयातलाई प्रोत्साहन दिएर राजस्व हेरेर बस्दा अहिले व्यापार घाटा उकालो लागेको उनको भनाइ छ।
हामी 16 खरबको व्यापार घाटा एउटा रफली भनेर भनौँ, त्यो भित्र पनि एकदमै सीमित दायराभित्र मात्रै कुराकानी गर्न बसेका छौँ, जबकि त्योभन्दा बियोन्ड पनि हामीसँग व्यापार घाटा छ। त्यो भनेको सर्भिस सेक्टरमा छ, झन्डै झन्डै 2 खरबभन्दा बढीको त्यहाँ पनि व्यापार घाटा हामीसँग छ, जुन कुरा चाहिँ हाम्रो नेसनल हाम्रो ब्यालेन्स सिटमा त्यो कुरो अथवा चाहिँ बिओपीमा त्यो कुराहरू आउने हुन्छ। को बारेमा कुरा गर्न पनि गाह्रो थियो। कमसेकम सचिवको हैसियतमा बोल्यो भनेदेखि सरकारलाई असजिलो कुरा गरिदिनु भएन भन्ने खालको कुराहरू आउने गर्थ्यो। म आफैले कमर्स सेक्रेटरी हुँदाखेरि एकपल्ट यो भोगेको छु। मैले बोल्दाखेरि मलाई तत्कालीन अवस्थामा प्राइम मिनिस्टर अफिसमा बोलाएर तपाईँले यो कुरो चाहिँ खण्डन गरिदिनु पर्यो, यो भनिदिनु भएन भन्ने सम्मको कुरा आएको थियो।
त्यस्तै पूर्व सचिव घिमिरेले नेपालको निर्यात भन्दा पनि आयात महँगो हुनुपर्ने बताएका छन्। उनले मुलुकमा उत्पादित वस्तु सस्तो हुनुपर्ने बताए। निर्यात सस्तो र आयात महँगो हुनको लागि राज्यका नीतिहरूले साथ दिनुपर्ने उनको भनाइ छ।
हाम्रो उत्पादित वस्तु सस्तो हुनुपर्छ, त्यसका लागि विभिन्न पोलिसीले त्यसलाई सपोर्ट गर्नुपर्छ, तर हाम्रा पोलिसिजहरूले त्यसलाई सपोर्ट गरिरहेका छैनन्। सेजको कुरा अघि आयो, के भेटेको छु भनेदेखि दर्जनौँ हाम्रा पोलिसिजले सेजलाई सपोर्ट गरेको छैन, सेजसँग बरु कन्फ्लिक्ट गरेको छ। सेज सम्बन्धी ऐनको बर्खिलापमा हाम्रा पोलिसिजहरू आउने गरेको छ। उदाहरणका लागि यहाँ एनआरबीको साथीहरू कोही आउनुभएको छ कि छैन? मोनिटरी पोलिसीको चाहिँ अथोरिटी भनेको एनआरबी हो। एनआरबीले ल्याएको मोनिटरी पोलिसीमा एउटा सिङ्गल सेन्टेन्स मलाई काइन्डली देखाइदिनुहोस् सेसको लागि बाजेर बसेका छन्। हाम्रा निकायहरू झगडा गरेर बसेका छन्, सिंहदरबारभित्र बसेर झगडा गरेर बसेका छन्। त्यही आर्टिकलमा मैले लेखाएको छु, हाम्रो प्रधानमन्त्रीलाई असफल बनाउनको लागि अरू कुनै विपक्षी चाहिँदैन, आफ्नै क्याबिनेट अन्तर्गतको मन्त्री वा मन्त्रालयले असफल गराउन काफी छ।
पूर्व सचिव घिमिरेले सिंहदरबारमा एउटा सचिवले अर्को सचिवलाई, एउटा मन्त्रीले अर्को मन्त्रीलाई असफल बनाउनको लागि लागि परेको र एउटा नीतिले अर्को नीतिलाई असफल बनाउन लागिरहेकाले समस्या भइरहेको बताए।